नमस्ते। आज हामी होल्ड मी टाइट अर्थात् सुरक्षित र दिगो प्रेम पछाडिको विज्ञानबारे कुरा गर्दैछौँ। डाक्टर सु जोन्सनको कामको आधारमा हामी प्रेमलाई कसरी बलियो र सधैँका लागि टिकाउन सकिन्छ भन्ने कुरालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ।
ल, सुरु गरौँ एउटा यस्तो कुराबाट जुन सुन्दा अलि अनौठो लाग्न सक्छ, तर यो एकदमै सत्य हो। खासमा के हो भने सम्बन्धमा हुने ठूला ठूला झगडाहरू ती जे देखिन्छन् त्यो बारेमा त हुँदै हुँदैनन्।
कहिल्यै सोच्नु भएको छ, हामी किन भाँडा माझ्ने, नालीमा कपाल अड्किने वा घरमा दुध कसले ल्याउने जस्ता यति साना साना कुरामा झगडा गर्छौं? कसरी यस्ता सामान्य कुराले यति ठूलो विकराल रूप लिन्छ?
यसको पछाडिको वास्तविक कारण हो हाम्रो भावनात्मक सम्बन्ध कतै टुट्छ कि भन्ने आदिम त्रास। यो एउटा यस्तो गहिरो भित्री डर हो जुन हामी सबैको मनमा हुन्छ। यो आदिम त्रास भनेको के हो भने आफ्नो पार्टनरसँगको इमोसनल कनेक्सन टुट्छ कि भन्ने एउटा भित्री डर। अनि यही डरले गर्दा हामी ससानो कुरामा पनि एकदमै चर्को नचाहिँदो प्रतिक्रिया दिन पुग्छौँ।
अब यो डरको बारेमा सबभन्दा रोचक कुरा के छ थाहा छ? दुईजना पार्टनरले एउटै डर महसुस गर्दा पनि उनीहरूको प्रतिक्रिया ठिक उल्टो हुन सक्छ। एकजना पछ्याउने बन्छ, मतलब आश्वासन खोज्न झन टाँसिने, माग गर्ने, अनि अर्को चाहिँ पन्छिने बन्छ, आफूलाई बचाउन कि काममा डुब्छ कि त चुप लागेर बस्छ। अनि यसले त सम्बन्धलाई झन् नराम्रो अवस्थामा पुर्याउँछ।
त्यसो भए यो डरले आखिर कस्ता विनाशकारी बानीहरूलाई जन्म दिन्छ त? आउनुहोस् अब यसबारे कुरा गरौँ। डाक्टर जोन्सन यसलाई नकारात्मक संवादको चक्र भन्नुहुन्छ।
सायद यो सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। हरेक बाहिरी तर्कभित्र एउटा गहिरो, एकदमै संवेदनशील प्रश्न लुकेको हुन्छ। बाहिरबाट सुन्दा तर्क कस्तो हुन्छ? तपाईँले त घरको काममा कहिल्यै सहयोगै गर्नुहुन्न। तर भित्र लुकेको प्रश्न के हो थाहा छ? के म तपाईँको लागि महत्त्वपूर्ण छु? के म साँच्चै तपाईँमा भर पर्न सक्छु?
डाक्टर जोन्सनका अनुसार हामी प्राय तीनवटा यस्ता नकारात्मक चक्रमा फस्छौँ। पहिलो हो दोषी खोज्ने खेल, जहाँ एकअर्कालाई दोष लगाउने होडबाजी चल्छ। दोस्रो विरोधको नाच, जसमा एकजनाले पछ्याइरहन्छ, अर्को भागिरहन्छ। अनि तेस्रो स्थिर र पलायन, जहाँ दुवैजना चुप लागेर बस्छन् र एकअर्काबाट टाढा हुन्छन्।
पाम र जिमको उदाहरण नै हेरौँ न। एउटा एकदमै सामान्य प्रशंसाको कुराले पनि दोषारोपणको रूप लियो। किन? किनभने उनीहरू त्यही दोषी खोज्ने खेलको चक्रमा फँसेका थिए। यसले के देखाउँछ भने यस्तो विनाशकारी बानीमा फस्न कति सजिलो छ।
तर प्रश्न अझै पनि बाँकी छ, हामी किन यति धेरै चर्को प्रतिक्रिया दिन्छौँ त? यसको जवाफ एउटा भावनात्मक अवधारणामा लुकेको छ, जसलाई भनिन्छ संवेदनशील घाउ वा र स्पट्स।
यो संवेदनशील घाउ भनेको हाम्रो विगतको, जस्तै बाल्यकाल वा पुराना सम्बन्धहरूबाट पाएको एकदमै संवेदनशील भावनात्मक चोट हो। अनि वर्तमानमा कुनै सानो कुराले त्यसलाई कोट्याइदिँदा हाम्रो प्रतिक्रिया एकदमै ठूलो हुन जान्छ।
ल हेर्नुहोस् है, यो संवेदनशील घाउले कसरी काम गर्छ। एउटा सानो कारणले एकदमै ठूलो प्रतिक्रिया ल्याउँछ। जस्तै पार्टनरले कुरा गर्दा लामो सास फेर्यो रे, हामीले त्यहाँ निराशा मात्रै सुन्दैनौँ, हामीले सुन्छौँ अस्वीकार। अर्को उदाहरण, पार्टनर पार्टीमा अरू कसैसँग नाच्यो रे, हामीलाई असहज मात्रै हुँदैन, विगतको कुनै धोकाको याद आएर पागल बनाउने खालको ईर्ष्या जाग्छ।
ल, अहिलेसम्म हामीले समस्या त बुझ्यौँ, अब समाधानतिर लागौँ, होइन त? अब हामी ती खास कुराकानीहरूमा ध्यान दिनेछौँ जसले सम्बन्धमा साँच्चै सुधार ल्याउन सक्छ।
तर एउटा कुरा के बुझ्नुपर्छ भने समाधान कुनै सामान्य टिप्स वा ट्रिक्स होइन। यो त एउटा गहिरो परिवर्तन हो, दोषारोपणबाट संवेदनशीलतातिरको यात्रा। र यो इमोसनली फोकस्ड थेरापी अर्थात् EFT मा आधारित छ, जुन वैज्ञानिक रूपमै प्रमाणित छ।
एउटा शक्तिशाली होल्ड मी टाइट भनाएको उदाहरण सुन्नुहोस् है। जब तपाईँ टाढा जानुहुन्छ, मलाई लाग्छ कि मेरो कुनै महत्त्व नै छैन। बाहिरबाट त म बलियो देखिन खोज्छु, तर भित्रभित्र म तपाईँलाई गुमाउँछु कि भनेर मरणासन्न डराएको हुन्छु। देख्नुभयो, यो रिसबाट आफ्नो भित्री डर व्यक्त गर्ने कति ठूलो परिवर्तन हो।
सम्बन्ध सुधार्नका लागि यस्ता दुईवटा मुख्य कुराकानीहरू छन्। पहिलो हो एक कठिन क्षणको पुनरावलोकन। यसमा के गरिन्छ भने विगतको कुनै चोट पछाडिको वास्तविक भावना के थियो भनेर पत्ता लगाइन्छ। अनि दोस्रो हो चोटहरूलाई क्षमा दिने।
यसमा गल्ती गर्ने व्यक्तिले पुर्याएको पीडालाई मनैदेखि स्वीकार्छ अनि चोट लागेको पार्टनरले आफ्नो पीडा व्यक्त गरेर फेरि सुरक्षित महसुस गर्न थाल्छ।
ठिक छ, यो सुधारको प्रक्रियाले दीर्घकालीन रूपमा, मतलब लामो समयसम्म हाम्रो सम्बन्धलाई कसरी परिवर्तन गर्छ होला त?
एउटा अचम्म लाग्दो तथ्याङ्क हेरौँ है। दुखी जोडीहरूमध्ये 50देखि 70 प्रतिशतले आफ्नो सम्बन्धको समस्याको कारण खराब यौन जीवनलाई मान्छन्, तर सुखी जोडीहरूमध्ये केवल 15देखि 20 प्रतिशतले मात्र आफ्नो खुसीको कारण यौनलाई दिन्छन्। यसले के देखाउँछ? समस्या यौनमा होइन, समस्या त भावनात्मक सम्बन्ध टुट्नुमा रहेछ।
यसको मतलब के हो भने बलियो भावनात्मक बन्धन नै राम्रो यौन जीवनको जग हो। जब भावनात्मक सम्बन्ध बलियो हुन्छ, तब मात्रै एकअर्काप्रति संवेदनशील हुन सकिन्छ, जसले साँचो आत्मीयता बढाउँछ।
भनेपछि एउटा सुरक्षित सम्बन्धका तीनवटा मुख्य स्तम्भहरू छन् र यो जीवनभरको अभ्यास हो। पहिलो, पहुँच योग्य हुनु। के पार्टनरलाई आवश्यक पर्दा म उपलब्ध छु? दोस्रो, उत्तरदायी हुनु। के म उसको कुरामा ध्यान दिएर प्रतिक्रिया दिन्छु? र तेस्रो, संलग्न हुनु। के म उसँग हुँदा भावनात्मक रूपमा पनि त्यही उपस्थित छु?
अन्त्यमा एउटा महत्त्वपूर्ण विचार छोडेर जाँदैछु। प्रेम केवल एउटा भावना मात्रै होइन, यो त एउटा कर्म हो, एउटा काम हो। अब प्रश्न यो हो कि हामी त्यो कर्म गर्न तयार छौँ?